फाइनली गाइस, अहिले हामी सैलुङ घुम्नको लागि रेडी भइसक्यो।
दुईजना मिलेन।
अब चाहिँ हामी सैलुङतिर लाग्यो है त। ल, अब सैलुङतिरको यात्रा हाम्रो। ल, सैलुङतिर अब घुम्नको लागि रेडी भएर आएको छु है।
हामी रेडी अब, तपाईँ पनि रेडी हुनुहोस्।
भइसक्यो रेडी, अब जाने मात्र हो। घाम पोल्छ भनेर यसरी टोपी नै ओढेको।
भोलि पनि जाने भने कहाँ आज मात्रै? त्यसो यसो गरौँ न, आज यो मिनी
यहीँबाट चाहिँ ग्रेट वाल सुरु रहेछ नि त।
हिँड्नै पर्ने रहेछ क्या हामीलाई।
ल, फाइनली अहिले हामी सैलुङको मिनी ग्रेट वालमा आइपुग्यो। अब यताको नजारा देखाउनेछौँ, आउँदै गर्नु होला।
Nepal mini great wall.
हामी चाहिँ सबै शेर्पा ड्रेसमा है आज चाहिँ। ल हेर्नु त दिदीहरू, दिदी शेर्पा ड्रेसमा तिनजना। कस्तो लागेको छ कमेन्ट गर्नु होला है हामीलाई।
गेट वाल त वहीँ हो त।
Mini great wall. हामी चाइनाको ग्रेट वाल पुग्न नसके पनि हामी चाहिँ आज सैलुङको मिनी ग्रेट वालमा आइपुग्यौँ। एकदम धेरै खुसी छौँ है दिदी। माथि माथि सैलुङ्गीमा चौरी डुलाउनेलाई हत्केलामा।
बिहान चाहिँ त्यो माथि उसमा जाने होला नि है, उता माथि के है?
5 बजी उठेर जाऊँ भने माथि।
उता माथि? अँ है।
अन्त के अरे 10 बजेतिर फर्क्यौँला अनि 11 बजी भात खान 12 बजी चाहिँ निक्लिन्छ।
अँ, त्यो पनि हुन्छ, ठिकै हो त्यो नि।
नत्र हाम्रो के अरे झोला सोला आकरम बकरम निकालेर उहाँ गाडीमा हालिदिने।
अँ, ग्रेट वाल है, यो चाहिँ साँच्ची ग्रेट वाल यहीँसम्म।
फिनिस, यहीँ समाप्त भयो।
अब यहाँबाट माथि कहाँ पुग्छ हामी?
त्यहाँबाट कहाँ गर्ने? गुम्बा जाने होइन यो?
गुम्बा जाने हो? यहाँ सकियो हाम्रो ग्रेट वाल।
गुफा जाने
खै थाहा छैन। चिनेको मान्छे त कोही नै आएको छैन है, त्यही भएर बेलुका राख्दाखेरि लुगामा पोको पाइराखेको के हामीले चाहिँ, त्यो गर्दाखेरि चाँडै अलि। कहाँ गयो उस्तो? गोमा चाहिँ यता रहेछ। ल, चिसोले है नाक त स्याहाँ स्याहाँ भयो।
त्यहाँबाट अलिकति पर्छ, त्यहाँबाट बाटो त्यही हो। यताबाट गयो भने भेट्दैन, त्यहाँबाट उता जानु अनि ठ्याक्कै भेट्छ।
ए
ओके ल ठिक छ, त्यसो भए त। ए ल,
आउनु लड्ला है फेरि।
क्यामेराम्यानको जागिर त ठिक छैन रहेछ हो, धेरै गाह्रो पनि रहेछ त। बाटो हेर्ने कि क्यामेरा हेर्ने भन्दा। ल साथी हो, हाम्रा दिदीबहिनीहरू 100वटा थुङ्गा हेर्न जाँदै हुनुहुन्छ नि त। ल ठिकै छ।
यता चाहिँ अलिक चिसो रहेछ है, लेक लाख बस्ने रहेछ कि यता चाहिँ अलिक। महादेव गुफा जाने बाटो चाहिँ यता लेफ्टतिर रहेछ।
यता जाने अरे के?
अहिले हामी कहाँ जानु लाग्यो र? अहिले चाहिँ त्यो सन ए ल ल आउनु आउनु।
हामी त गुफा
ओहो पुरा आउनु त ल। अहिले त हामी त महादेव गुफा जाने भएर र,
त्यहाँ भोलि जाने हो
अहिले चाहिँ गुफा जाने, गुफा जाऊँ जाऊँ त। अँ
ल सैलुङ।
महादेव गुफा चाहिँ लेफ्ट साइडतिर रहेछ।
अनि त्यो घाम अस्ताएको हेर्ने भने त नि,
निस्यो जाउँ, ऊ आइपुगेर ऊ सबै फर्केर आयो।
हेर्न पाइन्थ्यो, दुईचोटि हेर्न पाइन्थ्यो।
उदाएको हेर्ने हो त।
जाउँ जाउँ।
आज अस्ताएको हेर्न पाइन्थ्यो, भोलि उदाएको हेर्न पाइन्थ्यो।
अँ त भने
कहाँ पुगेर,
त्यो एउटा मान्छे हेर्न के मजा आउँछ।
कहाँ पुगेर माथि हाइटमा पुग्छ त अहिले? पुग्छ होला नि त।
पुग्छ।
अँ त्यही भएर क्या।
हेलो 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 गाइज, खत्रै खत्रै गाइज, छिटो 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 आउनु, छिटो आउनु, गटङ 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 गटङ, सबै सबै छिटो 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 आउनु।
छिटो आउनु पर्यो, छिटो ढिलो भइसक्यो।
ए
आउनु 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 आउनु।
त्यही गर्दै हो हजुर, त्यो गुफादेखि यता के।
त्यो डाउनलोड गरेको पनि नआउने रहेछ क्या कि उसले नटिपेपछि है, केही आउनु त खोइ त।
ल अहिले हामी आज चाहिँ चाइना मिनी चाइना ग्रेट वाल र महादेव गुफा चाहिँ अहिले आजै घुमेर अनि भोलि बिहान चाहिँ फेरि माथि हाइटमा त्यो माथि चाहिँ स्तूपा छ होइन, स्तूपा हाइटमा। अनि सबै चाहिँ बिहान
यो हेरेर गोर्खा बारपाकमा पनि बनाउनु लागिरहेको छ भन्ने।
सबै भोलि
यही हेरेर यस्तै किसिमको हामी।
सबै भोलि बिहान घुमेर अनि हामी घर फर्किन्छौँ।
के अरे, के अरे?
अब रात पर्न लागिसक्यो।
मलाई चाहिँ परेन।
हिँड्ने माथि त झन् भोलि बिहान जाने भनेर अहिले नै पुरो गएर आएको छ त।
अब यता चाहिँ अलिक फास्ट हिँड्नु पऱ्यो है, अहिले रात पर्छ फेरि जङ्गल रहेछ बाटो त।
ल अन्त मैले बनाएँ फेरि भिडियो।
अन्डका जङ्गलभित्र छौँ हामी।
हो, त्यो त सही हो। Hi guys, let's go,
ल
कुतै चिर्ने
let's go डार्लिङहरू।
ए नाम मात्रै गुफा रहेछ।
वा, यो त कस्तो ठाउँ आयो, तामाडी डाँडा भन्ने।
अहिले चाहिँ कस्तो
के
राम्रो ठाउँ आयो अहिले है।
ऊ माथि रहेछ त गुफा त, घन्टी बजा।
उता माथि रहेछ है। उताबाट सायद त्यहाँबाट माथि जाने होला है।
यताबाट जाने रहेछ है।
ल
यो थोरै जङ्गल रहेछ।
यहीँबाट घाम देख्ने भयो त।
महादेव गुफा।
हिमाल त नदेखिँदैन
वा खतरा रहेछ त्यहाँ माथि त।
वाउ, अँ है।
त्यही सैलुङ, त्यही त हो नि सैलुङ हो।
किन चाहिँ भदियो
अँ भइगयो।
उसमा त बेकार गएको यस्तो ठाउँमा पनि नहुनु त।
ल ल आउनु अब सबैजना।
ल जाउँ त्यो डाँडा।
वाउ, ल महादेव गुफा आइपुग्यो।
एउटा थुङ्गो त यो दाइ, एउटा थुङ्गो त त्यो पनि रहेछ।
ऊ माथि के गुफा, ऊ माथि ऊ त्योमा जाऊँ न, त्यो मान्छे के अरे ऊ त्यो मान्छे भएको ठाउँमा।
महादेव गुफा त तल देखाइरहेको छु।
अँ त्यहीँ हो जाने अहिले। ल आउनु न,
महादेव गुफा
महादेव गुफा आइपुग्यो है। ल
हाम्रो माथि सुम्बर जस्तो रहेछ के है।
सेम ऊ सुम्बर आइपुग्यो।
त्यही त नि।
हाम्रो बार्पा गाउँको सुम्बर आइपुग्यो हो, सुम्बर। ल ल ल ल भाग्यो हाम्रो साथी। बिस्तारै हिँड्नु है, चप्पल हिल्लेको छ।
1 2 3 4 5 6 7।
यता माथि ठाडो उकालो रहेछ यता। यता चाहिँ राम्रो आउँछ। अँ तल माथि त अलि राम्रो नआउने छ कि। ओहो हाइटमा त चिसो त, चिसोले पुरा स्यास्या भइसक्यो। यसो हिँडिरहेछ हामीले। उता सबभन्दा टुप्पोमा आइपुग्यो अहिले चाहिँ। चिसो त डेन्जर। आया
हल्का ऊ चाहिँ आउँछ तर हल्का आउँछ। अलि यता गर, घामले गर्छ उतातिर हेर्नु त, घामले उता।
महादेव गुफा यो फोटो सेसन पनि हुँदैछ।
मैले आशु दिदीलाई मान्यो, हाम्रो यहाँ जाडो भएर दिदीलाई जाडो हो के दिदी?
सबैजना आउने पारामा अहिले। दिदीको खिच्यो
यताबाट यता हेर्नु त, यता डाँडा कस्तो आउँदो रहेछ।
क्याप्चर गर्नु भयो।
हर हर
2 3 कुद्न, कुद कुद
काट्नु। माथि कुदिस्यो।
जानु जानु।
जेएनजीको नेतालाई नपठाएर
लाइनै जान्न।
जेएनजीको नेतालाई।
बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो।
खुट्टा गाँठीमा हाल नि।
महादेव गुफा
नजिकै रहेछ।
उता तल क्या
यताबाट निस्किने भने यहाँ त्यो डाँडा निस्किने हामी।
जाँदैछ। ल फर्क्यौँ। रात पऱ्यो है।
हजुर
जमकै भयो। ल जाऊँ।
जाँदाखेरि एकैछिनमा पुग्छ कि फेरि।
मन्दिर दर्शन गर्नु तपाईँ।
यहाँ चाहिँ गुफा, यो चाहिँ यहाँ चाहिँ। ल
होइन, सैलुङको डाँडामा चाहिँ घर छ र, सैलुङको डाँडामा घर छ र उनीहरू।
अँ
तिमी कहाँको म कहाँको आज हामी सैलुनमा
म कहाँको कहाँको ठाउँमा
भेट भएको
भेट तिमीलाई टाढा मलाई नि टाढा माछी कारे डाँडैमा गर्छ र।
आउँदैन।
आज हामी भेट भएको
जिते फाइदा।
खुसी हुनु नरमाइलो किन?
यो गीत त छैन।
यो मलाई लाने मन गर बलियो तिमीलाई टाढा मलाई नि टाढा जाने भए।
खोइ हाम्रो कागज अर्को।
यता यता मात्र।
मलाई नि टाढा माछी कारे डाँडैमा गर्छ र तिमीलाई टाढा मलाई नि टाढा माछी कारे डाँडैमा घर सारा।
तपाईँलाई ठिकै हुने रहेछ
हट, हट।
के रहेछ?
यहाँ राख्नु त, यो अर्को राख्नु, यो होइन पिरो चाहिँ होइन अर्को।
ए
तिमीलाई टाढा मलाई नि टाढा माछी कारे डाँडैमा घर सारा।
पिरो होइन, पिरो नखाउनु है यो। पिरो आधी आधी भने म यो आधी हो, त्यो आधी हो।
तिमीलाई टाढा मलाई नि टाढा माछी कारे डाँडैमा घर सारा।
यहाँ राख्नु न यहाँ। ल यहाँ छ यो भोलि माथि जाँदा पनि गर्नुपर्छ, यो धेरै नभ्याउनु।
तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन नदी भन्दा लामो छ माया तारा भन्दा धेरै छ सम्झना।
धमिलो मन किन भन्दा धेरै छ संसार। नरौ नरौ ए धुल।
दिदी कहाँ जानुभएको त? यहाँ आउनु न। खानाको टाइम, डिनरको टाइम भयो। कति बज्यो अहिले? खै तपाईँ उता जानु त। Hello everyone, good morning. आज हाम्रो सैलुङ आएको डे 2 हो। अहिले बिहानको 5:41 भइरहेछ। सो अहिले चाहिँ हामी सैलुङको डाँडातिर घुम्न जाने भनेर बिहानै हिँडिरहेछौँ। आँखै देखेको छैन कि। अनि अहिले चाहिँ यसरी सबैजना रेडी भएर चिया कफी खाएर अनि बिहानै सबैजना रहरले पहाड खोप्छ भन्छ नि त, त्यस्तै हो। बिहान बिहानै यहाँ यति चिसो छ यो सैलुङमा, ओहो के भन्ने कुरै नगरौँ चिसोको त। सबैजना यति मन भएपछि एकदम खुसिलो भएर खुसीका साथ हिँडिरहेछौँ। मनै त हो सबैजनाको होइन, मनले चाहेर आएपछि कसैले छेक्न सकिँदैन भन्ने यो हो। माइनस डिग्री पनि छ कि हो यार, हैट पुरै चिसो त। तैपनि हामी यसरी हिँडिरहेको छौँ कि अहिले। यहाँ सास त फेरि पुरै स्यास्या भयो। हिजो पनि आएको यो बाटो, आधी बाटो घुमेर गएको, अहिले फेरि माथि सिरानमा पुगेको थिएन। मेन सैलुङ घुम्ने ठाउँ चाहिँ अहिले फेरि जाँदैछौँ। हेर्दै गर्नुहोला, मलाई माया पनि गरिदिनु होला सबैजनाले। आया थाक्यो।
बिहानीको पहिलो किरण होइन?
सैलुङ डाँडाको बिहानीको पहिलो किरणमा र यहाँ मोबाइलमा क्याप्चर गर्दैछौँ।
मर्निङ वाक गर्दै
चाइना गेट वालदेखि बिहानीको किरण, झुल्किने किरणको साथसाथमा सानो क्लिप भिडियो, यो चाहिँ मेमोरेबल क्षण हाम्रो। सैलुङ डाँडा जाँदा बाटो पनि यस्तो वन जङ्गलभित्रमा जानुपर्ने छ कि।
खास यहाँ आउने समय त कुन भन्ने कुरो चाहिँ मैले पत्ता लगाएँ।
म त आँखा त त्यस्तै छ, चिसो चिसो भयो होला नि। म त मसलबाट भएन नि, आँखा चिम्म गरेको मात्रै हो। के भएर दबाई खाएर
पानी ठाउँ पनि हुनु पऱ्यो नि त।
छ के। ओहो, के हो यो सलाद हो कि के हो? तपाईँहरूले कमेन्ट गर्नु होला, मलाई थाहा छैन यो चाहिँ।
सल्लाहहरू होइन यो त, यो के भन्छ
मेरो त आँखा त त्यसरी त राख
मैले चिनेन है यो त के हो।
फेरि पनि दिदी पुरा टेस्टिङ गएको जस्तै फेरि पनि कमाएर फेरि त आँखा त त्यसरी त राख भने हिजो राति नै म त्यस्तो त भएन।
अहिले अन्त यति चिसो छ यो ठाउँमा नि, आम्मामा। यहाँ आइसभित्र एसीभित्र घुसे बराबर भएको छ भने हेर्दा सुन्नेर पुरै सुन्नेर होइन, यस्तो यति लुगाले पनि धान्छ अझै चिसो झन्। ओहो, यहाँ सैलुङको पानी त छुनै सक्दैन, बट
त्यो दिन बिग्रेको
तातो गरेर धुने साध्यै छैन, चिसो पानी छुने
म त पहिलोचोटि
आँटै होइन, यस्तो स्थिति भइरहेछ यहाँ।
त्यस्तो भएको थियो।
अनि बिहानको नजरा सैलुङ डाँडाको हामी हिँड्दैछौँ।
तर जस्तै लाग्छ
सबैजनाले लाइक कमेन्ट सेयर, अनि मैले केही गल्ती भुल भए सुझाव सल्लाह सुझाव पनि दिनुहोला। माथि सैलुङ्गीमा चौरी डुलाउनेलाई
अहिले जाँदाखेरि हेर्नु
एकजना मान्छे
हत्केलामा मायाको गुराँस फुलाउनेलाई भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
दुईजना छन् त, आउनु न माधव
ल।
त्यो खप्टाउनु जति बनायो त्यति तल घर बन्छ अरे।
त्यस्तो गर्नु पर्दो रहेछ त सेकेन्ड दिदी कि यहाँ गरौँ आउनु।
त्यो चमेली गुफाको भित्र पनि त्यस्तै खालि यो बनाएको चमेली गुफाको पोखराको ठुल्ठुलो पो हाल्नु।
के चिप्लेको हो? शीतले हो?
देउरालीमा फुल चढाउनु पऱ्यो नि होइन, देउरालीमा फुल चढाएँ। बिहानैको घाम झुल्किने टाइममा ठ्याक्क आइपुग्यो हामी यहाँ अहिले। भीमसेनको दरबार। वाउ, वाउ, है, वाउ। यही हेर्नको लागि बिहान बिहान हामी कुदेको है। बिहानको दृश्य, सैलुङको बिहानको दृश्य है यो चाहिँ, यस्तो राम्रो देखिन्छ।
क्या राम्रो हिमाल। यतातिर भर्खरै
यो सैलुङ डाँडाको
सैलुङको डाँडा।
घाम उताबाट घाम आएको। 100वटा थुङ्गाबाट बनेको सैलुङ डाँडामा हामी नि धेरै पछि प्लान गर्दा गर्दा आज आइपुगेर यसरी यहाँको भिडियो क्याप्चर गर्ने एउटा मौका पाइयो साथीहरूसँग मिलेर। आज भने बल्ल मौका पाएर हामी आयौँ, खुसी भयो। सैलुङको डाँडाको लास्ट चिसो ठाउँ रहेछ। एकछिन दाइ, भीमसेन दरबार यहाँ पुरा देउराले बनाएछ। शीत हेर्नु न, यस्तो शीत बसिरहेछ कि हिँड्दा नि चेप्लिन्छ यहाँ त। उता चाहिँ हाम्रो साथीहरू फोटो भिडियो सेसनतिर, अनि म चाहिँ यता भिडियो बनाउँदैछु। हो, स्तूपा आइपुग्यो भनेको त अझ एक स्टेप माथि पुग्नु पर्ने पो रहेछ। सैलुङ डाँडाको नजारा यो चाहिँ। यता चाहिँ उता चाहिँ हिमाल, पुरै हावाले त आँखै हेर्नै मिल्न
आयो आँसु हेर्नु।
है। ऊ त माथि स्तूपा। अह, अहिलेसम्म केही भएको छैन। यहाँबाट चाहिँ हिमाल त यसरी के के हिमाल त थाहा भएन मलाई। यो स्तूपा पुग्नुलाई कति धेरै खोप हेर्दाखेरि त्यहीँ देख्छ है, तर जति हिँडे नपुग्ने मान्छे त पुरा फ्याँ फ्याँ भइसक्यो। अझ छ यहाँ उता पुग्नु, अझै दुइटा खोप पार गरेर मात्रै त्यहाँ पुगिन्छ है हामी चाहिँ। फाइनली गाइज हामी यहाँ आइपुग्न लाग्यौँ। हामी हेर्न यहाँ चिसोले पुरै प्लेन उता छ है।
चिसो कि के भन्ने, अब कुरै गर्न सकेन म। पुरै हिमाल हो यिनीहरू चाहिँ, देख्न सक्नुहुन्छ है। चाहिँ लास्ट जाडो यार, यतिको जाडो त मैले अस्ति हामी लेक जान हाम्रो बार्पा गाउँको लेक जाँदा पनि थिएन हौ। ओहो, कालिन्चोक अनि सैलुङ चाहिँ सेम सेम रहेछ कि चिसो चाहिँ, चिसोको नम्बर 1 ठाउँ चाहिँ। यति लुगा नै खपाउन सकेन है त। यहाँ 3-4वटा पतला लुगा लगाएको छु, तर पनि जाडोले चाहिँ मार्न लागिसक्यो हामीलाई। अनि फाइनली अहिले चाहिँ घाम आइसकेछ, अनि बल्ल अलिअलि सास आएको छ हाम्रो, र हाम्रो सास पनि 0 डिग्रीमै पुगिसकेको थियो। लुङ्दा राख्ने ठाउँ चाहिँ यता रहेछ। हामी पनि डेभिड मम्मी र मैले लुङ्दा एकदम राम्रोसँग रब गरेर ल्याएको थियो। अब यो चाहिँ यहाँ टाङ्छौँ।
ऊ त खम्बामा गाडेर यता ल्याउनु।
यता ल्याउने कि उता
होइन, यसरी ल्याउनु त, जति हावाले उडायो त्यति राम्रो हुन्छ।
ल ल।
ऊ यहाँ बान्नु, उतै लानु, एउटा त्यहाँ बान्नु, एउटा।
तिनचोटि मात्रै हो।
हामी झुन्डा यता टाँगेको हो, यता माथि पनि रहेछ स्तूप, यता पनि छ, तर हामीले यहाँ टाँग्यौँ है।
बस्नु बस्नु
यहाँ फोटो खिच्ने भने होइन?
पहिला।
फोटो खिच्दै
कस्तो दामी आयो हल फोटो।
फाइनली गाइस अहिले हामी यहाँ स्तूप आइपुग्यो, सैलुङको स्तूप। वाउ, सेम हाम्रो माम्चे फुच्रा माथि जस्तो रहेछ।
त्यहाँ गएकै रहन्छ नि त। धेरै डिफ्रेन्स त छैन त्यो, अब इन्डिया र नेपालमा चाहिँ 8,000 8,000 डिफ्रेन्स छ।
सैलुङको सबभन्दा टपुमा आइपुग्यो हामी अहिले। एकदम चिसो छ, चियापानीको पनि व्यवस्था रहेछ यता। अब यहाँ बत्ती बालेर अनि चिया खानु पर्ला। जय शम्भु महाकाल सरस्वतीमा। कहाँबाट घुम्ने हो? यहाँबाट एक राउन्ड घुम्नु पर्ला कि हो? यो सबै उस रहेछ है। वाउ, यता झन् यस्तो खतरा रहेछ कि।
अझ यता पनि रहेछ त डाँडा त।
त्यो त है, छैन त कोही नि है, छैन है। जम्बोमा रहेछ। 100वटा थुङ्गाबाट बनेको भएर सैलुङ्गी भनेको अरे। सैलुङ्गी डाँडामा आइपुग्यो। आइपुग्दाखेरि पुरा यहाँको भ्युज नजरालाई एकपल्ट क्याप्चर गरेर अब चाहिँ हामी घरतिर लाग्नेछौँ।
यो 50को मात्र लगाउनु त 50। म त बेडमा पोल्टिने भए भोक फुलको सिधै खै गोमाले के के गर्यो भन्थ्यो, असलै मैले केही थाहा पाइनँ।
12:30 बजे बिउजी अनि फेरि ऊ पनि।
हामी चाहिँ यो इको भिलेज रिसोर्टमा बसेको। यदि तपाईँहरू पनि सैलुङ घुम्न आउन चाहनुहुन्छ भने यो होटललाई सम्झिनु होला। व्यवस्थित एकदम राम्रो रहेछ, होस् राम्रो लाग्यो मलाई चाहिँ।
बाई बाई गर्दैछ।
फाइनली गाइस, हामी आज 100वटा थुङबाट बनेको सैलुङ घुमेर अब हाम्रो घुमाइसकियो। अब हामी यहाँबाट यो सैलुङ लुङ्गे डाँडालाई चाहिँ अब बाई बाई गर्दै हामी अब घर होटल लागेर होटलबाट सामान लिएर अब हामी आजलाई चाहिँ घर जाँदैछौँ।
होटल प्रस्थान।
भन्दै एक दुईवटा शब्द भन्दै आजलाई यहाँबाट हामी बिदा हुन चाहन्छु है। ल bye bye, keep watching my video, bye.